छ्याजलो, नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ न्यू डे अनि न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। सो आज साथीहरू म घरै बसेको छु, किनभने आज मेरो नानीको लगेज प्याक गर्नु छ। सो हाम्रो रुम चाहिँ एकदमै लथालिङ, एकदमै भत्ताभुङ अवस्थामा छ। म एकदमै सफा गर्ने कोसिसमा छु। अब अरू दिन त चिरिच्याट्ट नै हुन्छ, आजको दिन चाहिँ प्याकिङ गर्ने सामानहरू एकदमै धेरै भएको हुनाले एकदमै लथालिङ भत्ताभुङ छ हाम्रो रुम। सो म चाहिँ अब प्याक गर्नतिर लाग्छु। के के गर्छु, मेरो नानीले के के लाँदैछ भन्ने कुराहरू म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ कपडाहरू हो नानीको, यो चाहिँ लगेज भयो होइन। एकछिनपछि म सबै सामानहरू राख्नेछु यहाँ। अनि अरू अरू सामानहरू पनि राखेको छु मैले यता यसरी, मसलाहरू, खुर्सानी, भट्टा, मेथी अनि गेडागुडीहरू यसरी राखेको छु होइन, प्याक गरेर। हामी सबैको मनमा वाइ वाइ चाउचाउ रे। अनि यो चाहिँ करेन्टा हट एन्ड स्पाइसी यसरी छ चाउचाउहरू पनि। गाइस मैले चाहिँ यति हालिसकेको छु। अब बिस्तारै अरू अरू सामानहरू थप गर्दै जाने हो। सो साथीहरू हामी चाहिँ अहिले तयार भइसक्यो। मेरो दुईवटा छोरी, हाम्रो भन्नाले मेरो परिवार अनि मेरो बहिनीको परिवार मिलेर हामी लेकतिर जाँदैछौँ। हाम्रो प्याकिङ चाहिँ भइसक्यो भन्नाले फुल रुममा त भएको छैन, अब कति कुराहरू अझै पनि बाँकी छ, राख्नु छ, मिलाउनु छ। मैले भनौँ न धेरै जस्तो प्याकिङ भइसक्यो, थोरै थोरै बाँकी छ। सो अहिले भने हामी जाँदैछौँ लेकतिर, हेर्दै गर्नुहोला। अनि आजको वेदर यस्तो छ साथीहरू, एकदमै धमिलो धमिलो, कति नराम्रो, यस्तो राम्रो पोखरा यस्तो नराम्रो देखिरहेको छु मैले। कस्तो के मनै कस्तो हुने भइरहेछ हाम्रो पोखरा आज। अनि यता मेरो छोरी तयार भइसकेछ फुल रुममा, मेरो कान्छी छोरी। हेलो, स्वागत छ मेरो ब्लगमा। अब हामी कहाँ जाँदैछौँ छोरी?
मासीको घर।
मासीको घर होइन,
लेक साइड होला नि।
लेकतिर जाँदैछौँ।
ओ
आयो आयो आयो।
केही छैन कि फेरि।
ल साथीहरू हामी जाँदैछौँ केक ग्यालरीतिर। अनि मेरो छोरी र मेरो हाइट चाहिँ हेर्नुहोस् न, आमा मेरो कान्छी छोरी यत्रो बराबर होइन।
यस्तो भइदियो त।
तिमी अग्लै हुनुपर्छ, किनभने तिमी अग्लै हुनुपर्छ, किनभने है, किनभने बुझ्नुहोस्, किनभने भनेको कुरा
किनभने मोडल बन्ने हो र।
जे पनि हुनसक्छ। किनभने भनेपछि अब मम्मी त किन अग्लो हुनु पर्यो त नि है, छोरी त अग्लो हुनुपर्छ हो कि होइन?
हो, होइन भनेको
कोही होइन, सबै सहमति नै छ। अनि हामी आइपुग्न लाग्यौँ केक ग्यालेरीनिर। प्रभु ब्याङ्कको छेउमा नै छ हाम्रो केक ग्यालरी। हामी सधैँ यहीँ आउने गर्छौँ, हाम्रो नै हो,
देखियो
हाम्रो नै भन्न सुहाउँछु मैले। हामी आइपुग्यौँ केक ग्यालरीमा। यो के हो र यस्तो नराम्रो मिठो मिठो बित्ति सानो, कति मिठो मिठो होला जस्तो।
के मनपर्ने हो नि नानी?
हेर्न पहिला हेर,
के कति कति लिएर जाने हो र?
न्युलो
न्यु
के छ T
TRAVELS
BE
VELS।
नानी।
नानी।
भयो।
फाइनली साथीहरू, हामीले पाइसक्यौँ केक, किनिसक्यौँ भन्नुपर्छ, पाइसक्यौँ होइन। अनि हामी जाँदैछौँ।
नदेखाउनु कि मलाई प्लिज।
ओके, हाम्रो ट्याक्सी आइसकेको छ। कहाँ बसौँ
बिचमा हो तपाईँ? बिचमा हो।
म? किन बिचमा बस्ने?
म जान्छु मान्छे।
हेर्नु,
बिचमा हो कि तपाईँ?
त्यो अर्कायो हामीले।
होइन, साइडमै हो, जानु।
कन्छीसँग बस्ने हो बाबु? ल आऊ। यस्तो राम्रो माछा पोखरी देखाउनु पर्छ हामीले। ओए, आज त पानी त टनाटन छ त, माछा त खुसी भयो होला। भनिसक्यो र। माछा पोखरी हुँदै हामी अहिले आइपुग्यौँ बुद्ध चोकमा। यति जाममा फसेको साथीहरू, ओ my God, कति भिड हो क्या, कति भिड। यो बुद्ध चोक झन् उता रामबजारबाट, हस्पिटल चोकबाट, अमरसिंहबाट, पृथ्वी चोकबाट आउने बाटो भएर होला नि एकदमै जाम हुन्छ होइन। अनि बाटोहरू त्यस्तै। अहिले चाहिँ सनसेट हुन लागेको हुनाले यस्तो रातो रातो भइसकेको छ हाम्रो सन पनि। अनि हेर्नुहोस् न, यति धेरै जाम के, ओ my God. यति धेरै भिडलाई पार गरेर हामी अहिले अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै।
10 वर्षपछि, 10 वर्ष अगाडि नै पोखरा काठमाडौँ बनिसकेको छ।
सही कुरो गरे दृश्यले।
के अरे?
10 वर्षपछि पोखरा काठमाडौँ भन्छ अरे।
कसरी मैलो है?
मैलो धैलो। अहिले भने साथीहरू हामी आइपुग्यौँ जरेबरमा। जरेबर चोकबाट पनि हामी बिस्तारै बिस्तारै तल जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो जरेबरको फुलहरू हो। यो एकदमै राम्रो फुल छ मौसममा अहिले चाहिँ।
आयो नि अब। किन बाबु?
डुङ्गा हेर्ने नहेर्ने बाबु? डुङ्गा हेर्ने कि नहेर्ने?
तल दिदी।
अँ, चुरे चढ्दिमा चुरे चढ। फाइनली साथीहरू हामी आइपुग्यौँ लेक साइडमा, बाराही टेम्पलको एकदमै नजिक। ल अब हामी के गर्छौँ तरुनीहरू? केक पनि बोकी बोकी हिँडिरहेछौँ हामी चाहिँ। अनि म हजुरहरूलाई ताल अनि ताल बाराही टेम्पल पनि देखाउन चाहन्छु। अब के गुरुङ ड्रेस लाएर हो नि, यहाँबाट हेर्ने नि त। म त यहाँबाट जिउ गर्छु। बाराही माईले रक्षा गरून्। म त्यहाँ आउन सकिनँ, यतापट्टि दर्शन गरेँ। हाम्रो जुन सुखमय होस्, रक्षा गर्नुहोस्। ल पारी जाँदैछ सबैजना, पारी जाने तयारीमा। आमा आमा, सबै रेड रहेछ नि त अहिले त। BBS लेखेको लाइफ ज्याकेट। चढ्ने हो बाबु? डुङ्गामा चढेर जाने ओ पारी। अँ बोट। ल है साथीहरू, यो चाहिँ बाराही टेम्पल हो। डर लाग्यो कि है, एक ग्रुपै रहेछ। वाउ, कति धेरै डुङ्गाहरू, डुङ्गाभरि कति धेरै काग हो के है बाबु? किन हो त्यो कागहरू त्यस्तो भएको? के चढ्दो मोगे?
कागै काग छ, डुङ्गाभरि मान्छे छैन। त्यो सुत्त हिँड्दा यहाँ खाली खाली म यस्तो राम्रो देखेको छ कि साथीहरू, आमामा हाम्रो फेवा लेक यति ठुलो एरिया छ। अझै ऊ माथि माथितिर त धेरै नै पुरिएको छ, किनभने पानीको सतह धेरै नै घटिसकेको छ माथितिर होइन। चिसो हुन्छ बाबु अहिले त है, पानी हेर्न कति चिसो छ, अनि चिसो हुन्छ है, बिरामी हुन्छ फेरि, ढिलो हुन्छ नि त हामीलाई फेरि। हामी चाहिँ यहाँ पारीबाट दर्शन गर्न मात्रै आएको हो, यसो हेर्न। अब हामी जाँदैछौँ माथि।
के भने सदा सदा कल्याण गरी। बिएन केशवजी, आपका दर्शन दीजिए। बिएन केशरजी,
कृपया मण्डप अगाडि नउभिदिनु।
केही भक्तजनहरूले यो गायत्री देवीले राखिदिनु भएको छ, अन्तर्यामी देवीले चिन्नु भएको छ।
यो चाहिँ आरती गर्ने मण्डप हो,
आशीर्वाद दिउन् यस्ता भक्तलाई, सुख शान्ति समृद्धि होस्, संसार दीर्घायु होस्, मनोकामना पूर्ण होस् भन्ने हामी कामना गर्दछौँ।
त्यसको अगाडि नउभिदिनु होला भनेर चाहिँ है।
कोही कर्ता हुन चाहनुहुन्छ भने आउनुहोला, नाम लेखाउनुहोला। पूजामा लाग्ने घिउ, कपुर आदि सामग्री बराबरको शुल्क प्रदान गरेर यहाँ कर्ता भएर आफ्नै हातले बत्ती बालेर आफूले सङ्कल्प लिएर आफ्नो यो मनोकाङ्क्षा पूर्ण होस् भन्ने प्रभु भन्दै आरती गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ भने आउनुहोला। 1100 रुपियाँ लाग्नेछ र मित्र लागि 700 आएगी।
1000 रुपियाँ रे।
मित्र भारत से आए हुए हमारा मेहमान को ये अवगत कराता हूँ कि अगर आप लोग पूजा का सामग्री है,
मलाई कोला डेन्जर खानु मन लाग्यो।
होइन, यो दृश्य अरे बाबु सेम छ नि त, घरबाट के भन्दैन आउँछ, यहाँ बाहिर निस्केपछि यस्तै पारा देखाएको।
घी, कपूर आदि आदि 700 लगेगा। आपको आगे
प्रथम खुल्ला डुङ्गा दौड प्रतियोगिता 2081, आयोजक फेवा डुङ्गा व्यवसाय सङ्गठन।
जाकर
ल मजाको गेट देखेँ मैले।
सम्मान दिया जाएगा।
अनि यता यति धेरै डुङ्गाहरू,
कोई है तो जाकर
डुङ्गाले एकदमै शोभा बढाउँछ लेकको होइन, रङ्गी बिरङ्गी। लिचीको बोट कस्तो राम्रो देखेको।
यस्तो
चुर पहिला छैलीमा चुला त्यहाँ फेरि चुल्न्यो मै। अन्त नि है पहिला आथेल मुदी ए अँ भात गम गब्री खानेमा पर्यो, किन भाग्याएको? मलाई मन पर्यो। ऊ त्यसमा कति छ है?
यहाँ त कस्तो करा छ है। आमै आमै, हामी पो बाहिर आएको त
त्यो चाहिँ पल्ला फेरि के त्यो भर्खरै भएको पल्ला।
अँ त हो नि,
घर खोज्यो नि, हामी पो घरबाट बाहिर आयो बेलामा।
हो। तिमीहरूले गाउँमा यस्तो कराएकै सुनेन है।
किसिम भन्थ्यो पहिला गाउँ पनि।
हजुरहरूले गाउँलेहरू
हो नि त, हो नि त हामी।
बास खोज्नको लागि बिचरा कराएको नि।
एउटा एउटा ठेङ्गो बस्यो।
अनि कस्तो राम्रो देख्छ नि त है। हामी रोगी दासहरूले मड्का चिया मन पर्दैन, त्यहाँ कोकोनट नि हालेछ, दुध छ है, कति चिल्लो चिल्लो पदार्थहरू धेरै हुन्छ नि त। ओहो ओहो, दिन यस्तो भएर के हो, रात परेको जस्तो भएको। यताको यो किन हटाइदिएको होला, बेसी राम्रो भएको थियो, पैसा कमाएको थियो त यसले।
कुनले
यहाँबाट जानेमा के ढोकाहरू झुन्डाउने, नाङ्लोहरू झुन्डाउने ऊ त्यहाँ फुल सजाउने कस्तो टिकट काटेर जानुपर्छ नि त।
कस्तो थियो होला?
फेरि फुल कमाउँथ्यो अहिले, ए फुल रे पैसा कमाउँथ्यो, अहिले किन हटाइदियो होला। हिँड्दा हिँड्दै हामी आइपुग्यौँ, के भन्छ यसलाई, हलन चोकको एकदमै छेउमा।
फुल त के ढुङ्गा मात्र।
यहाँ एक धेरै ढुङ्गाहरू, ओ my God. ओ फुलहरू पनि कताबाट ल्याएको यस्तो राम्रो फुलहरू। अनि ताल। अब हामी जाँदैछौँ माथि। कति राम्रो बलुन्स। कति गयो गाइजहरू, हिँड्नुहोस् हिँड्नुहोस्, उतै गएर गर्ने। हिँड।
अनि 5:30 चाहिँ कसले भर्छ नि होला नि।
के साथीहरू, हामी चाहिँ हिँड्दै आउने क्रममा यहाँ चोकमा आइपुगेँ। यताबाट हामी घरतिर जान्छौँ भने यो पामीबाट आउने रोड हो, हामी यताबाट आएको भने हामी यता जाँदैछौँ। हामी जाँदैछौँ चेली थकालीमा।
अहिले ऊ विशाल दाइसँग आउला। कति बेला आउने हो तपाईँ? यतिकै आइहाल्ने हो? होइन, कति बेला आउने हो?
आजको पोखरा चाहिँ एकदमै नराम्रो छ साथीहरू, धमिलो न धमिलो, यो के भन्छ र, एकदमै एयर पोल्युसन भएछ। नत्र भए पोखरा यस्तो राम्रो क्लियर हुन्थ्यो, आज भने एकदमै नराम्रो भएको छ साथीहरू। यो चाहिँ लेक साइडमा पानी पऱ्यो है साथीहरू, ल पानी पऱ्यो। म पानीको थोप्ला पनि देखाइदिन्छु, हेर्नुहोस् यति ठुल्ठुलो, कति ठुल्ठुलो क्या है।
पानी पऱ्यो भनेर
तोरनीहरू तिनवटा, अनि हामी बुढीहरू पछाडि छौँ। लेक साइड यस्तो झिलिमिली भइसकेको छ साथीहरू। हामी एकदमै नजिक आइपुगेछौँ चेली थकालीको। तिमी त किस गर्ने जस्तो भएर आएछ त,
माथि सबै लिएर आएँ।
पुरा वाइट। कस्तो राम्रो दोकान।
जुत्ता पनि भएको यहाँ
चु गरमैमा देख्यो के यहाँ आखे
छैन छैन दिनु त
पहिला कि हामी त जाडो बहाना है, के के जाडो त म।
भएन।
ए अर्को तरुनीहरू झन् यस्तरी गेटअप यस्तो छ तरुनीहरूको। हामी ठिकै छ, धेरै जाडो भएको छैन, किनभने जाडो नै धेरै हटिसकेको छ नि त है। ए गाउँ जाँदा कस्तो गर्मी पो भएको आमा।
स्वेटर लाएर ठिक भयो म त।
अँ
स्वेटर
हिँडी मात्र राख्ने हो त, हिँडी मात्रै राख्दो रहेछ के हो यहाँ फुड ट्र्याकमा। बाबु are you happy?
I'm very happy.
के रे? I am very happy. Oh no बाबा, आफ्नो मन खुसी भयो भने त ह्याप्पी हुने नै भयो नि है। हामी आइपुग्यौँ चेली थकालीमा, यही हो त हामी आउने जाने भनेको यही हो।
यही हो।
खिच्यो मैले चेली इन्ट्रान्स। हिँड न तिमीहरू पहिला।
माथि नि
बाबुले हाँसायो, के अरे श्रेयाले हाँसायो। के अरे जेलमा पसिरहेछ नि त। हाँ बाबु, यी यसरी थुनिदियो, जेलमा पसिरहेछ बाबु त पुलिस मामाले है।
मामा होइन,
कसले हो त नि? अर्कै मामा हो।
बस मामा होइन।
यस कर पाएको छ, राम्रो भएको छ हो।
यो त के लाग्छ।
ह्याप्पी बर्थडे भन्ने बाबु, ह्याप्पी बर्थडे टु you बुबा भन्ने।
Happy birthday to me. के हो?
भिडियो चाहिँ छैन।
ताली बजाउँ न।
ल ल।
Such a disappointed. Get out.
काट अब काट।
अब काट्नु है त भिडियो फेरि।
काट्ने होइन।
काट्न नि। म भन्छु नि, happy safe journey, safe journey मेरो छोरी। स्याबास।
ह्याप्पी रे के त नि।
अति इङ्ग्लिस बोलिदिने के यार। अब फेरि काटेको गर्छु, रोक यतापट्टि।
ह्याप्पी सेफ जर्नी ल।
सेफ जर्नी मेरो छोरी।
केही हुन्न हौ।
म आ गर्ने हो ल। मैले पनि खुलाउँछु।
यसरी रोक्नु, अहिले मलाई खुलाउनु पर्दैन।
हुँ?
खानु बाबु डाउलो।
खुलाउनु पर्छ नि।
अब यति ठुलो नदिनु मलाई, सानो सानो
थोरै थोरै टोक्नु न त।
खान अनि थोरै
सानो मात्रै प्लेट त नि।
अनि थोरै टोक्नु त नि कि।
टोक्न। कति मिठो छ।
ल।
न बाबु, थोरै खानुहोस्।
खाऊ न बाबु आमै।
थोरै खानुहोस् न बुबाको।
यो बाबु त साह्रै।
अबे।
सबैलाई हो।
ल पालि के
मलाई नखिचाउनु। सबै खाइदिनुहोस्।
सबै खाइदियो दृश्यहरू त्यो अब के अरे।
बन्द त भिडियो।
डल्लो डल्लो मात्रै खान्छु।
बाबु छेउमा हाल्थ्यो भने अहिले आमा दिन्छ आमा।
ओके, हाम्रो खाना आइसकेको छ। अब हामी बिस्तारै खानाको स्वाद लिनेछौँ। खानाको स्वाद मात्रै होइन, हामी पेट पनि भर्नेछौँ है ल साथीहरू। ठाडोवाला नि खिच कान्छी।
गइरहेको
हजुरलाई राखौँ
दृश्य आयो।
तले।
घिउ बोकेहरू हो क्या हामी है दृश्य।
किन?
पायो।
हुन्छ, त्यो हातमा बोल्छ, त्यहीँ राखिदिनु न नभए।
सानो
अनि यो लगाउनु पर्छ।
यतै प्लेट खान्छु म त्यतै हाल्छु।
के हो
क्यामेरा के हो कि त्यो औँला।
आउला छ।
हजुरलाई राखौँ है।
हुन्छ।
मम्मीहरूको फेसै खिच्दियो कि फेसै खिच्दियो।
के अरे?
मम्मीहरूको फेसै खिचिदिने झर्कै
अनि यहाँबाट कसरी खिच्ने कि मैले?
फेस देखाउँदैन त्यो।
मासीको त्यो बाबु कुनामा बसेछ झ्यालखानामा।
लु।
लु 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 लु, निनाले पायो।
हजुरै हो।
बोर्दी निस्किन नहुने जस्तो कि। हामी चाहिँ यहाँबाट अब हिँड्यौँ, खानासाना खाइयो, मिठो भइयो। पान
मम्मी किन नि?
सानो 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 त्यस्तो।
खानु पर्दैन के हो त्यस्तो?
अन्त नि
पर्दैन पर्दैन, रातो गरेपछि है।
अँ के हो भनेको त आइसक्रिम पो रहेछ। कुनमा? ए क्रस रोड। हिँड हिँड।
हो।
बाबुले के भनेर फकायो त नि? हाँ बाबुले के भनेर फकायो? त्यो कुरो किन्दे भनेर झुन्डेको होइन र?
बेसरी स्पिड बाइक।
स्पिड बाइक कुन चाहिँ किन्ने हो?
उता छ छोड्यो।
हो?
उता छोड्यो।
कसको हो र त्यो बाइक?
ऊ भन्नु होइन।
स्पिड बाइक किन्छु रे। मुजो खावा डाँडा हौ छले झिलिलीले।
सबै फर्किसकेछ त उताबाट के को
हामी त ल हामी जाँदैछौँ डिजील्यान्डतिर। अब थकली खानु भयो, खाएर मात्रै भएन अरे, बच्चाहरूलाई खेल पनि चाहियो अरे। हँ? आरेली आरेली मड्का है।
आमामामा धुलो। कस्तो रे?
मात्रै खालो आमोए आमोए। रिसले आफूलाई खान्छ, रिस धेरै गर्न हुन्न
टोपी म। ओ ओके। मम्मी। मम्मी कपिराइट होला नि मेरो स्वर।
भन्नु। ल है साथीहरू, यहाँ यत्रो ठुलो आइसक्रिम छ अनि हामी आइपुग्न लाग्यो डिजील्यान्डनिर,
डिज्नी।
डिज्नील्यान्डनिर। यहाँ बच्चाहरू खेल्ने तरुनी दुइटा यही हुन्।
बच्चाहरू फेरि यत्रो छ।
यो दुइटा बच्चाहरू खेल्ने किन हुने गोलगप्पाहरूलाई सोच्न सक्दैन मैले अघि।
बच्चाहरू।
यहाँ त्यो माथि हामी उता खेलेको। कस्तो पो हुन्छ है
कुन खेल्ने हो?
이거?
यो? Oh my goodness.
이거? 이거?
यो अनि यो।
अहिलेसम्म डराइरहेछ, अहिलेसम्म डराइरहेछ भनेको के? अब त बस्यो नि त, अब डर लाउनु पर्दैन। दर्शन फेरि कहाँ कहाँ गएको कि नानीहरू चिच्याएको त। अब फेरि चलाइदियो कस्तो भयो? आमा के पितो चिच्याएको त नि?
नानी हो डर लागेर।
हो के पितो चिच्याएको लु आमा?
नानी माथि बसेको थियो, रोयो क्या त।
अँ बच्चाहरूको घोडा है। बाबु यो के हो दर्शन?
के हो बाबु? यहाँ बसेर खिच्ने हो? मम्मी। मम्मी, बाबुले फुटपाथमा हिँडेको थियो अनि मेला चाहिँ कसरी यहाँ आइपुग्यो अरे?
है ओके साथीहरू, हामी चाहिँ डिज्नील्यान्डबाट मेन रोडमा आइपुगे। बच्चाहरू खेल्यो, रमाइलो गर्यो, हामी यत्तिकै खुसी छौँ। बच्चाहरू खुसी भएपछि हामी यत्तिकै खुसी हुनुपर्छ होइन। सो अब हामी जाँदैछौँ घर। ती साँझ परिसक्यो, यति अबेला भइसक्यो, अब हामी घर जानुपर्छ। अब लेक साइडमा त दिन रातै यति उज्यालो भइरहेको छ, दिन के हो रात के हो थाहै हुँदैन। यहाँ हिँडिरह्यो भने बसिरह्यो भने रमाइलो नै हुन्छ होइन, तर हामी जानुपर्ने हुन्छ घर। सो हामी जाँदैछौँ हल्लान चोकबाट। कलसङ कति राम्रो, wow, Tibetan, Chinese, Korean and Thai रहेछ। त्यस्तो खानाहरू पाउँदो रहेछ यो कलसङमा चाहिँ। यस्तो राम्रो देखिरहेको छु होइन। वाउ, आऊ नेपाली भान्साघर। ओके साथीहरू, हामी चाहिँ हिँड्दै अहिले ठ्याक्कै हलन चोकमा आइपुगेछौँ, अघिको मेन चोकमा होइन। यहाँ कति 1 2 3 4, चारवटा बाटो छ, चारवटा तिर जान मिल्छ। यहाँबाट हामी यही चोकमा आइपुग्यौँ। है ल, के के भन्न मन छ भन्नुहोस् हजुरहरू।
एकछिनमा त काट्छ, हावाले काट्दिनु।
मलाई त निन्द्रा लाग्यो।
मजा भयो बसमा, के अरे ट्याक्सीमा। हामी घर जाँदैछौँ नि भन्दैन, सब चुप लाग्छ त।
तपाईँ भन्नु न।
भात खाएर झन् अलग्ग सुत्न पाए पो हुन्छ, त्यति भात हिँडाएको नि।
यिनीहरूले यत्रो हिँडायो है।
हिँड्नुपर्छ।
हामी जाँदैछौँ घर। अनि अहिले हामी कहाँ आइपुग्यौँ भने के भन्छ यसलाई, 0 किलोमिटर भन्छ है। 0 किलोमिटरमा आइपुग्यौँ। यस्तो अबेला भइसक्यो साथीहरू। बाबु बाबु, मजा आयो कि आएन लेक साइडमा आएर?
हजुर। आयो।
मजा आयो? के के खायो नि बाबुले?
म त एक साइडमा केही खाइनँ, म त
एक साइडमा के नि खाएन?
अर्को।
एक साइड कि लेक साइड? लेक साइड कि एक साइड?
एक साइड।
हेर्नु,
जाली जाली हुन्छ।
एक साइड।
एक साइडमा के नि खाएन? यत्रो खाएर खाएन भन्दो रहेछ है केटो।
खै
गयो अँधेरो अँधेरी रातैमा
हजुर।